दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु मोडर्न अनलाइन टिभीबाट म सम्पत्ति लामा।
यो मेरो दाई प्रविन बास्तोला, उहाँको फोटो छ है। मसँग एउटा डेथ बडीको फोटो पनि छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई।
केही महिना अगाडि मोरङ जिल्लाको हुर्लाबारीमा डरलाग्दो शव फेला परेको थियो दर्शकबिन। हो, त्यही शव प्रविन बास्तोलाको थियो।
कहिले पनि फर्केर आउँदैन। एउटा 31 वर्ष पुगेको बिहा गर्ने बेला भएको छोरा, उसको हामी जन्ती जानुपर्ने ठाउँमा मलामी जानुपर्दा त्यो सबैलाई नराम्रो लाग्छ।
आखिर अहिलेसम्म प्रविन बास्तोलाले न्याय नपाउनु कारण के थियो? के प्रहरी प्रशासन चुकेकै हो त?
यति हुँदाहुँदै पनि पुलिस प्रशासनले केही पनि नै मद्दत गरेन। इभन मेयर खड्ग फागु अङ्कलले पनि केही मद्दत गर्नु भएन यसमा। हाम्रो एउटा घरमा आएर एउटा सान्त्वना दिने काम हुन्छ, त्यो पनि गर्नु भएन। एउटा पोलिटिक्सको मान्छे भएपछि एउटा भोट माग्दै घरसम्म आउन सक्ने मेरो ड्याडीले यति धेरै मद्दत गर्नुभएको छ। हामी पनि काङ्ग्रेसलाई भोट दिएको थियो, सबैजनाले यति धेरै सपोर्ट र मद्दत गर्नुभएको थियो। अब हामी मध्यम वर्गको फ्यामिली, त्यत्रो पहुँच पावर छैन। एउटा दिदी प्रेग्नेन्ट हुनुहुन्थ्यो, 9 मन्थ ठिक्क पुगेको थियो। मारेको हो मेरो भाइलाई, जस्टिस पाउनुपर्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु मोडर्न अनलाइन टिभीबाट म सम्पत्ति लामा। दर्शकबिन यतिखेर हामी काठमाडौँ जिल्लाबाट बोलिरहेको छौँ। केही महिना अगाडि मोरङ जिल्लाको हुर्लाबारीमा डरलाग्दो शव फेला परेको थियो दर्शकबिन। हो, त्यही शव प्रविन बास्तोलाको थियो। आखिर अहिलेसम्म प्रविन बास्तोलाले न्याय नपाउनु कारण के थियो? के प्रहरी प्रशासन चुकेकै हो त भन्ने विषयमा कुराकानी गर्नका लागि जो मृतक प्रविन बास्तोलाको बहिनी हामीसँग हुनुहुन्छ, त्यो दिन के के भएको थियो र अब प्रविन बास्तोलाले न्याय पाउँछ कि पाउँदैन भन्ने विषयमा पनि विशेष कुराकानी गर्नेछौँ। अब लगौँ उहाँसँग गरेको कुराकानीतर्फ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दुर्गा बास्तोला।
यो घटना खासमा कसरी भयो, के भयो, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, अब म पनि पढाइको सिलसिलामा बाहिर अमेरिकामा बस्छु है। मलाई पनि यो एक्सिडेन्ट भइसकेपछि मम्मीहरूले कल गरेर खबर पाएँ र यो घटना मैले ओभरअल के भयो भनेर मैले घर आएपछि बुझ्दाखेरि चाहिँ मेरो दाइ पुस 4 गते घरबाट हिँडेको अराउन्ड 3 बजेतिर घरबाट आफ्नो कामहरू, लुगा धुने, गाडी सफा गर्ने कामहरू सबै सकेर केही दिनपछि टुर जानेवाला थियो। आफ्नो प्याकिङहरू गरेर घरबाट एकछिन निस्किएको थियो स्कुटर लिएर। त्यो दिन राति घर आएन दादा होइन, साथीहरूसँग बस्यो होला भन्ने मम्मीहरूले सोच्नुभयो, फोन गर्नुभएको थियो होला सायद। भोलिपल्ट बिहान अराउन्ड 11 बजे चाहिँ मेरो दाइको लास हस्पिटल गोदावरी हस्पिटल भन्नेमा लगेर राखिदिएको रहेछ। अनि कसरी अब घटना के भयो, कहाँ भयो, त्यहाँनिर पुलिस पनि पुग्नु भएको रहेछ घटनास्थलमा। तर पुलिसले पनि बाइक चोरीको केसमा हामी यो ठाउँमा पुगेको हो भनेर एउटा मरेको मान्छेलाई देख्दा धरी केयरलेस गरे जस्तो गर्नुभयो है। I'm sorry.
भन्नुहोस् भन्नुहोस्।
एउटा मरेको मान्छे त्यस्तो घटना ठाउँमा पुग्दा पनि पुलिसको लापरवाही देखियो। अनि पछि गएर हामीले इन्भेस्टिगेसन गर्नु पर्यो यो घटनाको बारेमा। अब ओभरअल हेर्दाखेरि यो घटना मारेको जस्तो देखिन्छ भनेर हामीले भन्दाखेरि पुलिस प्रशासनबाट हामीले त्यस्तो चित्त बुझ्दो एन्सर नै पाएनौँ। पुलिस प्रशासनले चाहिँ जो मान्छेहरूसँग मेरो दाइ बसेको थियो उनीहरू चाहिँ निर्दोष हो, एउटा इन्भेस्टिगेसन हामीले दोषीलाई निर्दोषलाई सजाय दिनुपर्छ भनेर कहिले पनि भनेको छैन। एउटा इन्भेस्टिगेसन र भिक्टिमलाई, एउटा पीडित परिवारलाई चित्त बुझ्दो एन्सर दिनुपर्छ भनेर हामीले पुलिस प्रशासनलाई।
मैले हजुरको कुरा ठ्याक्कै काटेँ होइन। तपाईँको दाइको जुन निधन हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म अमेरिकामा थिएँ। म त्यसको 2 घन्टा अगाडि मात्र म मेरो मम्मीसँग भिडियो कलमा कुरा गरेको थिएँ है। त्यसको 2-3 घन्टापछि रातिको अराउन्ड 12-1 बजेतिर मलाई,
त्यो घटना घटेकोले गर्दाखेरि नै तपाईँ नेपाल आउनुभएको?
हजुर त्यही घटना।
जुन तपाईँको दाइ चाहिँ त्यो दिन चाहिँ को कोसँग बस्नुभएको रहेछ थाहा पाउनुभयो?
हजुर, नाम मैले एक्ज्याक्टली बिर्सेँ। एकजना राजेश रण पहेली भन्ने हुनुहुन्छ, पप्पु भनेर चिन्दो रहेछ उसलाई चाहिँ त्यहाँनिर ओभरअल त्यहाँको लोकल मान्छेहरूले।
हजुर,
अर्को दिपेश भन्ने हुँदो रहेछ, अर्को रिकेश अनि अर्को मेहरमान दर्जी भन्ने हुँदो रहेछ। उनीहरूले चाहिँ बसेर खाएको पनि रहेछ एउटा।
के खानु भएको थियो त्यो दिन? के पार्टी सार्टी थियो केटाहरूको?
अब हामी फ्यामिलीले देखेको छैन के खाएको थियो भनेर, एउटा भट्टी जस्तो साधारण छाप्रोमा बसेर।
होइन, जुन त्यहाँनिर मुचुल्का उठाउँदाखेरि प्रहरी पुग्दाखेरि त त्यो त देखिन्छ नि त, फोटोहरू खिचिन्छ नि त होइन? त्यतिखेर त प्रहरीले तपाईँहरूलाई यस्तो यस्तो ठाउँमा घटना यसरी घटेको रहेछ, यस्तो चिजहरू हामीले फेला पारेका छौँ भनेर त भन्नुहुन्छ नि, भन्नु भएन?
छैन, केही पनि छैन। प्रहरी प्रशासनबाट यस्तो कुरा केही पनि छैन। मुचुल्का तयार पारिएको छ भन्नुभयो, तर प्रहरी प्रशासनले हामीलाई एउटा चित्त बुझ्दो दबाब केही पनि दिनुभएको छैन।
भनिसकेपछि त्यो दिन बेलुका जुन ठाउँमा उहाँ बस्नु भएको थियो भनिसकेपछि केही कुरा त्यहाँ बसेर खाएको भनिसकेपछि त पक्कै पनि उहाँको साथीहरू नै हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर,
तपाईँ अमेरिका बस्नु भएको चाहिँ कति भयो?
म युएस बसेको 2.5 इयर्स भयो है।
त्यो साथीहरूसँग पहिलादेखि नै भेटघाट भएको, चिनजान भएको तपाईँलाई थाहा थियो कि थिएन? तपाईँले चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
म चिन्दिनँ, म कसैलाई पनि चिन्दिनँ। पहिला मेरो दाईको उनीहरू साथीहरू हो भनेर मलाई थाहा पनि थिएन। मेरो दाई पहिला चाहिँ काठमाडौँमै बस्थ्यो होइन, पछि मम्मीहरूसँगै बस्थ्यो। कसरी साथी भयो तिनीहरू, कस्तो खालके मान्छे हो मलाई केही पनि थाहा छैन। पछि म यहाँ आएर उनीहरूको ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ they don't have any good backgrounds। उनीहरूको त्यो यस्तै केसहरूमा संलग्न भएको मान्छेहरू, पहिला पनि जेल परेर निस्केको मान्छेहरू, त्यस्तोहरू छ उनीहरूको ब्याकग्राउन्ड। हामीले यस्तो कुरा पुलिस प्रशासनसँग गर्दाखेरि पनि एउटा राम्रो इन्भेस्टिगेसन गर्नुहोस् भन्दा पहिला गलत गरेको मान्छेले अहिले गलत गर्न सक्छ भन्ने छैन, उनीहरू निर्दोष हो भनेर हामीलाई डाइरेक्ट नै यसरी नै बोल्नुहुन्छ पुलिस प्रशासन, उर्लाबारीको उद्धव पोखरेल इन्सपेक्टर।
भनिसकेपछि जुन तपाईँको दाइको साथीहरू भनिसकेपछि त्यहाँ आउजाउ हुँदाखेरि तपाईँको आमा बुवाले त पक्कै पनि देख्नु भएको थियो होला, चिन्नु भएको थियो होला।
एकजना दिपेश भन्ने मान्छे चाहिँ हाम्रो घरमा चाहिँ गाडी छ, बस छ, टुर्स एन्ड ट्राभल अफिस पनि छ, आफ्नै गाडी छ। त्यो गाडीमा काम गर्नको लागि एकचोटि आउनु भएको रहेछ त्यो दिपेश भन्ने मान्छे। त्यो मान्छेलाई चाहिँ एकचोटि घरमा देख्दा मम्मीहरूले पनि दाइलाई कराउनु भयो अरे एकचोटि चाहिँ। यस्तो मान्छे हेर्दै अब अलिकति खाएर आएको जस्तो हुन्छ नि मान्छेको, अब यो मान्छे नर्मल छ कि एबनर्मल छ, अलिकति केही खाएर पो आएको छ कि भनेर त झट्टै हेर्दा त थाहा पाइन्छ नि त।
हजुर।
त्यस्तो देखेर छोरा कस्तो खालको मान्छे हो, यस्तो मान्छेहरूलाई घरमा ल्याउनु हुँदैन भनेर मम्मीहरूले चाहिँ सम्झाउनु चाहिँ भएको थियो अरे। अनि यो गाडीमा काम गर्ने मान्छे हो भनेर दादाले भनेको चाहिँ थियो अरे त्यतिखेर।
पहिला तपाईँले अघि भर्खरै एउटा कुरा भन्नुभयो कि म त्यही कुरामा जोडिन चाहन्छु। पहिलादेखि तपाईँले जस्तो मानौँ उहाँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ उहाँहरू अपराधमा संलग्न पहिलादेखि होइन, कस्तो खालको अपराध के थाहा पाउनुभयो?
हजुर हजुर हजुर। मैले सुन्नमा थाहा पाएको चाहिँ यस्तै मान्छे मारेकै केस छ उनीहरूको, मान्छे मारेर जेल परेर छुटेको हो कि जेलबाट भागेर निस्केको हो, त्यस्तो छ।
यो अब यस्तो घटनाहरू घटाइसकेपछि हिजोको दिनमा उहाँहरूले होइन यस्तो जुन अपराध गर्नुहुने रहेछ त्यो त पक्कै पनि तपाईँको दाइलाई थाहा थियो होला।
हजुर
त्यस्तो मान्छे थाहा हुँदा हुँदै चाहिँ किन सङ्गत गर्नुभयो होला?
हजुर।
कि तपाईँको दाइ पनि त्यस्तै अपराधमै फस्नु भएको थियो कि के लाग्छ?
केही पनि छैन मेरो दाइको आजसम्म। त्यो मान्छेसँग उसले संलग्न गरेको हो भन्ने पनि छैन। उसलाई त्यो मान्छेसँग बस्ने अरू साथीहरू बसेर खाने, मेबी उनीहरूको थ्रोबाट त्यो मान्छेलाई चिनेको हुनसक्छ होइन। अब त्यो मान्छेहरूको केही नराम्रो कुरा उसले मेरो दाइले थाहा पाएर म भनिदिन्छु भनेको थियो कि होइन, केही फ्ल्यास आउट गरिदिन्छु भनेको थियो कि त्यसको अब यस्तो गर्छ भन्ने उनीहरूले प्लानबद्ध रूपमा मान्छे मार्ने मान्छेहरूलाई त मान्छेलाई एउटा आफू भोलि गएर निर्दोष देखिनको लागि कसरी मार्नुपर्छ भन्ने उनीहरूलाई सबै प्लान हुन्छ, उनीहरूलाई सबै कुरा थाहा हुन्छ। त्यो तरिकाबाट प्लानबद्ध रूपमा मारिएको हुनसक्छ। एज पोस्टमार्टमको रिपोर्ट र भिसेराको रिपोर्टबाट पनि त्यही देखिएको छ। हामीलाई रिपोर्ट हेर्न सुरुमा पुलिस प्रशासनले दिनुभएको थिएन। रिपोर्ट के आयो भन्दाखेरि पनि फर्स्टमा भन्नुपर्दा त रिपोर्ट आउने 12 दिन लगाउनु भयो, जबकि पोस्टमार्टमको रिपोर्ट 24 घन्टामा निस्किन्छ। अहिलेको यो नयाँ टेक्नोलोजी अनुसार 3जना डक्टर मिलेर गरिएको हुन्छ। पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन, आएको छैन, डक्टर छैन हस्पिटलमा भनिदिने। लास्ट हस्पिटलमा पुगेको छ भने डक्टर नभई 12 दिनसम्म लास्टलाई राख्ने कुरा त हुँदैन नि त। पुलिस प्रशासनबाट यसरी झुल्लाइएको छ हामीलाई के। अनि रिपोर्टमा पछि देखिएको रहेछ ब्लड जमेको रहेछ मुटुमा, अनि सास थुनेर मारेको या सास अड्केर मरेको भन्ने रहेछ रिपोर्टमा। हामीलाई त सुरुमा पुलिस प्रशासनले केही पनि नै भएको छैन, नर्मल कज अफ डेथको रिजनै छैन भनेर भन्नुभएको थियो कि। पछि हामीले डक्टर लिएरै गयौँ पुलिस प्रशासनको ठाउँमा, चिरफार गर्ने डक्टरै लिएर गएको थियौँ। अनि उनीहरूले हेर्दाखेरि चाहिँ यो सास रोकिएर मरेको, सास अड्केर मरेको, यो मारेको पनि हुनसक्छ। भायोलेन्स भन्ने वर्ड छ, भायोलेन्स भन्ने बित्तिकै त्यहाँ मारेको हुन सक्ने भनेको छ।
त्यस दिन अब घटना घटिसकेपछि चाहिँ पुलिस प्रशासनलाई खबर कसले गर्यो?
आफै पुगेको पुलिस प्रशासन घटनास्थलमा आफै पुगेको अरे, बाइक चोरीको केस हेर्दै पुगेको अरे। अब at the same time police कसरी पुग्यो थाहा छैन। तपाईँहरू आफै यत्तिकै त्यो ठाउँमा मान्छे मरेकै ठाउँमा अनि त्यही संलग्न मेरो दाइसँग जो जो मान्छे बसेको छ तिनीहरूलाई पक्र्न गएको अरे बाइक चोरीको केसमा। उनीहरूको एन्सर त्यस्तो छ।
भनिसकेपछि त्यतिखेर घटना घटिसकेपछि पनि पुलिस प्रशासन आफै पुग्नुभयो र त्यहाँनिर जुन साथीहरू हुनुहुन्थ्यो तपाईँको दाइसँग उहाँहरूलाई त्यही भेट्नुभयो, फेला पार्नुभयो।
उनीहरूले चाहिँ बाइक चोरेर गएको अरे, अनि त्यस्तो बाइक चोरीको केसमा समातेर लगेको उनीहरूलाई। त्यहाँ मान्छे मरेको छ, एम्बुलेन्स आएको छ, मान्छेलाई उचालेर हालेको छ, त्यो केही पनि मतलब छैन। उनीहरूको इम्पोर्टेन्ट चाहिँ त्यहाँ बाइक चोरेर उनीहरूलाई समात्नु भयो। त्यहाँ एउटा लास छ साइडमा, त्यो लासलाई पनि नजरअन्दाज गर्नुभयो क्या उहाँहरूले। रेस्पोन्सिबिलिटी पहिला फर्स्ट प्रायोरिटी त त्यहाँ एउटा मान्छेको डेथ भएको छ, यो मान्छेको आफन्तलाई बोलाउनुपर्छ। डेथ बडी पुलिस पुग्दा पुग्दै पनि पेरेन्ट्सलाई जानकारी नदिकन उठाउनै मिल्दैन। यो नेपालको कुनै पनि कानुनमा छैन कि मरेको लास उठाउनलाई पेरेन्ट्सहरूलाई उसको चिनेको मान्छे आफन्तलाई नबोलाइकन पाउँछ भन्ने। यसरी डेथ बडी उठाएर हस्पिटलमा लगेर छोडिदियो कि
भनिसकेपछि सब उठाउँदाखेरि तपाईँहरूलाई कसैलाई थाहा छैन, जानकारी नै छैन।
कसैलाई केही पनि छैन। पुलिस पनि पुगेको छ डेथ भएको ठाउँमा, इन्फर्म छैन, हस्पिटलमा लगेर छोडिदिएको छ। थर्ड पर्सनले मेरो ड्याडीको नम्बरमा फोन गरेर कसैले खोलामा मारेर फालिदिएको छ भने, कसैले हस्पिटलमा छ भने, कुन हस्पिटल केही पनि थाहा छैन। मेरो मम्मी पागल जस्तो भएर त्यहाँ भयो जति सबै हस्पिटल चार्दै चार्दै जाँदाखेरि गोदावरी हस्पिटलमा भेट्टाउनु भएको दाइको लास।
तपाईँलाई चाहिँ के लाग्छ, जुन त्यही अब तपाईँको दाईहरूसँगै जो व्यक्तिहरू बस्नु भएको थियो उनीहरूले नै हत्या गरेको हो अथवा आफै के भएको, के लाग्छ तपाईँलाई चाहिँ?
It's a plan murder. म त यो ओभरअल सबै हेर्नु पर्दा म एउटा मैले जति पढेको छु, जति मलाई मान्छेहरूले यतिसम्म गर्नुपर्छ भन्ने थाहा छ होइन, प्यारेन्ट्सलाई नभन्नु, मान्छे मरेको ठाउँमा पुलिस पुग्दा धरी पुलिसले धरी गार्जेनलाई इन्फर्म नगरिदिनु, लासलाई उठाएर हस्पिटलमा लगेर छोडिदिनु भनेको it's a plan murder.
भनिसकेपछि चाहिँ यसमा त अब नेपाल प्रहरीहरू पनि त्यो अपराधीसँगै मिलोमतो भएको जस्तो देखिँदैन तपाईँलाई?
म नेपाल प्रहरी भनेर सबै पुलिसलाई एकजनाले गद्दार गर्यो भन्नेमा म सबैलाई नराम्रो भन्न चाहिँ सक्दिनँ होइन, तर उर्लाबारी पुलिस
जुन त्यहाँका प्रशासनलाई चाहिँ तपाईँ
प्रशासन त्यहाँको पुलिसहरू पनि एउटा प्रमुखले जे आदेश दिन्छ त्यो प्रमुखको आदेश पालना गर्नुपर्छ। त्यहाँको प्रहरी प्रमुख उद्धव पोखरेलज्यूको लापरवाही देखिन्छ यहाँनिर,
उहाँले नै लापरवाही गर्नुभएको र यसमा त मिलोमतो जस्तो पनि देखियो नि होइन?
100% मिले मतो जस्तो देखिन्छ।
अहिले सब कहाँ छ तपाईँको दाइको?
दाह संस्कार गरिसक्यौँ
अनि के भन्नुभएको छ पुलिस प्रशासनबाट न्याय पाउने नपाउने त्यो व्यक्तिहरू जुन तपाईँको दाइसँग भेट्नु भएको उनीहरूलाई कारागारमै राखिरहेछन् कि छोडिदिइसके कि के छ?
छैन, हामीलाई खबर नगरिकन सुरुमा त्यो मान्छेहरूलाई पुलिसले यस्तो तरिकाबाट गेम खेल्या भन्ने कि हामीलाई हेपेको भन्ने कि अब हामी एउटा मध्यम वर्गको परिवार हो, यिनीहरूसँग पहुँच पावर केही पनि छैन भन्ने तरिकाले मैले जे गर्दा पनि हुन्छ भन्ने तरिकाले लिएको हो कि के हो। बाइक चोरीको मान्छे मरेकोसँग संलग्न छ, बाइक चोरीको केस लगाएर त्यो केटाहरूलाई जो जो संलग्न छ अभद्र व्यवहार भनेर पुलिसले थानामा थुन्यो उनीहरूलाई। अभद्र व्यवहार पुगेपछि अनि जब हामीले उजुरी दिन्छौँ, किटानी जाहेरी दिन्छौँ भन्दाखेरि पनि पुलिसले रिपोर्ट नआइकन किटानी जाहेरी नदिनुहोस् भनेर रिपोर्ट आउनको लागि 12 दिन लगाइयो। यहाँनिर पोस्टमार्टमको रिपोर्ट धरानको बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा गरिएको 12 दिन लगाइयो रिपोर्ट आउनको लागि।
हजुर,
डक्टर छैन भने पुलिस प्रशासनले रिपोर्ट आएको नआएको त्यस्तो इन्फर्म पनि कहिले पनि पुलिस प्रशासनले एउटा पीडितको घरमा फलोअप गर्नुपर्छ, तपाईँहरूलाई के छ, तपाईँहरूको रिपोर्ट आएको छैन, इन्भेस्टिगेसन भइरहेछ, केही पनि नै भन्नु भएन। हामी नै दिनदिनै पुलिस प्रशासनमा धाउँदाखेरि 12 दिनपछि रिपोर्ट आउँदाखेरि अनि ल ठिकै छ नि त उजुरी दिन्छौँ अब चाहिँ भन्दाखेरि उजुरी दिने कुरा गर्दाखेरि पनि जङ्गेर आउने क्या हामीसँग, तपाईँहरू किन उजुरी दिनुहुन्छ, उनीहरू निर्दोष छन्, तपाईँहरूको केसै अदालतसम्म पुग्दैन भन्ने क्या हामीलाई
भनिसकेपछि यसमा त डाइरेक्ट पुलिस प्रशासनले नै अलिकति घुस खाएको जस्तै देख्यो, मिलो मात्रै देख्यो नि होइन? किन भन्नुपर्दाखेरि तपाईँहरूसँग कि त सब उठाउने बेलामा पनि तपाईँहरूलाई खबर गरिएन, एक त अब छानबिन गर्नुको सट्टामा जुन त्यहाँनिर जो जो संलग्न थिए त्यहाँनिर निर्दोष देखाएर छाडिदिएको छ होइन?
निर्दोष देखाउन खोज्नु भएको छ। हजुर हजुर,
यसमा त पुलिस प्रशासनकै मिलोमतो जस्तो लाग्दैन र तपाईँलाई?
लाग्छ, ओभरअल हेर्नु पर्दा लाग्छ। अब कतिसम्म राइट अर रङ मैले त्यो पैसा लिएको अब मिलेमतो गरेको त मैले मेरो आँखाले चाहिँ देखेको छुइनँ, तर उनीहरूको the way he talk to us, पीडितसँग जसरी कुरा गर्नुहुन्छ त्यो ओभरअल हेर्दाखेरि चाहिँ देखिन्छ।
भनिसकेपछि यो केस नै तपाईँहरूको त अब उताबाटै क्लोज गर्न खोजेको रहेछ, जहाँसम्म लाग्छ अब क्लोज गरेकै हो भनौँ न होइन?
यस,
अबको
उसको हातमा भए त यो यतिखेर क्लोज भएर डिसमिसै हुने, हामीले नै अदालतसम्म पुर्याउनु पर्छ, तपाईँहरूले अदालतसम्म पुर्याउनुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्। तपाईँले इन्भेस्टिगेसन नगरिकन अब यत्तिकै अदालतमा सरकारी वकिल त्यो डिस्ट्रिक्ट एटर्नीकोमा जाँदाखेरि पनि एउटा प्रुफ भेटाइएन भने त उनीहरूले पनि अदालतमा पुग्छ भनेर त भन्दैन। मेन काम त पुलिस प्रशासनको हो नि त इन्भेस्टिगेसन गर्ने। अनि उहाँले चाहिँ हामीसँग प्रुफ माग्नुहुन्छ कि उल्टै, तपाईँहरूले प्रुफ लिएर आउनुहोस्, भोलिको दिनमा प्रुफ भेट्यो भने यो केटाहरू छुटेका हुन्छन्, फेरि समातौँला भनेर त्यस्तो कुरा गर्नुहुन्छ कि। अब
भनिसकेपछि अपराधीलाई पहिला छोडिदिने अनि त्यसपछि अनि छोडिदिइसकेपछि भोलिका दिनमा फेरि अनि खोजी हिँड्ने, यो त अलिकति बच्चाले त्यो नाटक गरेको जस्तै त भयो नि होइन?
छोडिसक्नुभयो, अपराधीलाई छोड्नुभयो, अपराधीलाई अभद्र व्यवहार भनेर थुनिएको थियो। जुन दिन हामीले किटानी जाहेरी दियौँ उलाबारी पुलिस प्रशासनमा, किटानी जाहेरी दिएको 6 दिनको दिन अपराधीलाई छोडिसकेको थियो। 25 दिन पुग्यो भनेर, 25 दिन त्यहाँ कसरी पुग्यो? 6 दिन भएको छ किटानी जाहेरी दिएको, अभद्र व्यवहारमा थुनेको 21 दिन भएको थियो। ज्यानमाराको केस हामीले लगाएको त जम्मा 6 दिन भएको थियो। हाम्रो साइन सिग्नेचर केही पनि नगरिकन सरकारी वकिलकोमा गएर कुरा मिलाएर उतातिर अपराधीहरूलाई छोड्नुभयो।
अहिलेको कदम कस्तो चाल्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ त यो केसमा?
यो केसमा हामीले त अब पुलिस प्रशासनको त्यही हो, हामीले सरकारी वकिलसँग पनि कुरा गऱ्यौँ। सरकारी वकिल मनोज आचार्य सर हुनुहुन्थ्यो, विराटनगरको डिस्ट्रिक्ट एटर्नी मनोज आचार्य सरलाई पनि हामीले कुरा गर्दाखेरि सरले पनि अब काम गर्ने पुलिसले नै हो, हामीले जति नै भने पनि के हुँदैन, हामीसँग प्रुफ आएन, एभिडेन्स आएन भने यो केस अगाडि बढ्दैन, तपाईँहरूको केस अगाडि बढ्ने मैले केही पनि देखिनँ भन्नुहुन्छ कि।
त्यो त अब जुन अब अघि पनि तपाईँले भन्नुभयो कि अब नेपाल प्रहरी सबैलाई दोष लाउनै मिल्दैन होइन?
मिल्दैन, त्यो त मिल्दैन। मेरो पनि फ्यामिलीको मान्छेहरू कति होइन अब यही ठाउँमा काम गर्नुहुन्छ।
जुन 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 तपाईँले त्यहाँनिर उजुरी दिनुभयो, त्यहाँनिर लिएन होइन, अब जुन अपराधीलाई छोडिदिइसके, अरू पनि प्रहरी प्रशासन थियो होला नि, तपाईँले किन अरू ठाउँमा चाहिँ जानु भएन?
हजुर, किनभने डेथ भएको ठाउँ त त्यही हो नि त। एट the and गएर त उर्लाबारीकै प्रहरी प्रशासनले इन्भेस्टिगेसन गर्ने हो नि त।
त्यहाँबाट नहेरिसकेपछि त अरू ठाउँ पनि जान सकिन्छ नि त।
हामी विराटनगर गयौँ, विराटनगर एसपी कार्य पुलिस, विराटनगरको पुलिस प्रशासन कार्यालयमा एसपी सरसँग पनि भेट्यौँ, हामीले कुरा गऱ्यौँ। एसपी सरले पनि फोन गरेर इन्सपेक्टर उद्धव पोखरेललाई यो केसको बारेमा सबै डिटेल्स मलाई पनि दिनुहोस् र राम्रोसँग इन्भेस्टिगेसन गर्नुहोस् भनेर भन्नु पनि भएको थियो। उहाँले हुन्छ पनि भन्नुभएको थियो। हुन्छ, फोन गर्न लायौँ, अलि ठुलो मान्छे अफिसरहरूले फोन गर्नुभयो भने हुन्छ सर मैले गरिरहेको छु भन्नुहुन्छ, तर उहाँ केही पनि गर्नुहुन्न। हामीलाई अहिलेसम्म एउटा चित्त बुझ्दो केही पनि नै दिनुभएको छैन।
भनिसकेपछि यो केस त्यत्तिकै क्लोज हुन्छ जस्तो लाग्छ कि अब न्याय पाउँछु जस्तो के लाग्छ तपाईँलाई?
यस्तो तरिकाले त हामीले केही आजसम्म यत्रो 2 महिना भइसक्यो न्याय पाउने हुँदा त पाउनु पनि पर्थ्यो, एउटा जेन्युन एउटा हुन्छ नि, एउटा भरपर्दो एउटा यो तरिकाबाट चाहिँ तपाईँहरूको यस्तो भएको हो है भन्ने हुन्छ नि। पुलिस प्रशासनले आफ्नो रेस्पोन्सिबिलिटी त केही निभाएकै छैन। अनि त्यो रिपोर्ट आयो, भिसेराको रिपोर्ट भन्ने हुन्छ एउटा, पोस्टमार्टम पछि भिसेराको रिपोर्ट पनि कुर्नुहोस् भन्नुभयो, कुर्यौँ। त्यो रिपोर्टहरूमा चाहिँ ओभरअल सास थुनेर मारिएको एउटा भायोलेन्स भन्ने वर्ड छ डक्टरलाई लगेर हेर्न लाउँदाखेरि है। त्यस्तो हुँदाखेरि त अब यहाँनिर यो केस त एउटा रिजन त देखिएको छ नि त, त्यो मान्छेहरूलाई समात्नुपर्छ, अब अदालतसम्म पुर्याउनुपर्छ भन्ने हुँदाखेरि पुलिसले यो होइन त्यो मान्छेहरू निर्दोष हुन् भन्ने टाइपले नै कुरा गर्नुहुन्छ कि अहिले पनि।
अबको कदम के हुन्छ तपाईँहरूको? अब न्याय पाइएन भनेदेखि त्यतिकै चुप्प लागेर बस्नुहुन्छ कि अरू कदम के चाल्नुहुन्छ तपाईँ?
चुप्पा लागेर त बसेनौँ, जतिवटा ढोका ढकढकाउनु पर्नेछ न्याय पाउनको लागि हामी त्यो ढकढकाउँछौँ।
जुन अब न्याय नपाउने भइसकेपछि अब जुन तपाईँहरूले गर्नुपर्ने अदालतसम्म केस अहिलेसम्म पुगेको छ कि छैन तपाईँहरूको?
छैन, डिस्ट्रिक्ट एटर्नीकोबाट फर्किएको छ केस।
छैन। भनिसकेपछि अब चाहिँ के गर्नुहुन्छ त? जुन अदालतमा लाँदाखेरि पनि त्यो केस फर्किसकेको छ, जुन उहाँ तपाईँहरूको जुन मेन अब पुलिस प्रशासनले पनि हेरेको छैन, अबको कदम चाहिँ के गर्नुहुन्छ त तपाईँ?
अब कसैले हेरेन भने
कस्तो कदम चाल्नुहुन्छ अब?
कदम चाल्ने अब त्यही हो, हामी ढकढकाउँछौँ। हामी अब एउटा रिजन हुँदा हुँदै पनि उहाँहरूले अगाडि नबढाउने त उहाँहरूले पनि त एउटा एन्सर त दिनु पऱ्यो नि त, हामी त्यो पनि लिन्छौँ होइन। अब म आज भरे जाँदैछु विराटनगर है, अनि त्यसपछि अदालतमा पुर्याउने भनेको छ, अब जान्छौँ, त्यहाँबाट कस्तो कुरा आउँछ, त्यहाँको डिस्ट्रिक्ट एटर्नी मनोज आचार्यसँग फेरि भेट गर्छौँ होइन। यति ओभरअल यस्तो देख्दा देख्दै पनि रिपोर्टमा पनि शङ्कास्पद देखिएको छ, मान्छे मारेको पनि हुनसक्छ भनेर खुलेको छ। यति देख्दा देख्दै पनि उहाँहरूले केसलाई अगाडि बढाउनु हुन्न भने चाहिँ नेपालको कानुन दैव जानुन नै भनेर अब चुपै लागेर बस्नु पर्ला। अब हामीले के नै गर्न सक्छौँ, हामी मान्छेको घरभित्र हामी पुलिस होइन, वर्दी लगाएको छैन, हामीले यतिकै तैँले मेरो दाइलाई मारेको हो भनेर अर्काको घरभित्र छिर्ने त अथोरिटी त हामीलाई छैन नि त। इन्भेस्टिगेसन गर्ने भनेको त पुलिस प्रशासनले हो नि त। अब कसैले मद्दतै गर्न खोज्दैन भने त हामीले गर्न त केही नै सक्दैनौँ।
अन्त्यमा यो जुन हाम्रो नेपालको जुन सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्बन्धित निकाय एकदमै फितलो देख्यो। म जहिलेदेखि जन्मेँ, मेरो बाल्यकालदेखि नै मैले यो नेपालमा यति धेरै कुराहरू भइरहेको देख्दै आएको थिएँ। आज यति वर्ष बितिसक्यो, नेपालमा मेरो दाइ मात्र होइन, यस्तो केसहरू मैले दिन प्रतिदिन धेरै नै देखेको हुन्छु। कसैले पनि जस्टिस पाउँदैन, जसको पहुँच पावर छ उनीहरूले मात्र जस्टिस पाउँछ। एउटा मध्यम वर्गको फ्यामिली, एउटा भनौँ न आज दिनभरि काम गरेर बेलुका छाक टार्ने फ्यामिलीहरूले चाहिँ नेपालमा केही पनि जस्टिस पाउँदैन र उनीहरूको लागि त नियम कानुन केही पनि छैन, जसलाई जे मन लाग्यो त्यही गर्दा हुन्छ भन्ने जस्तो देखियो क्या। एकदम छाडापन देख्यो क्या यहाँनिर सबैजनाको, भनौँ न लापरवाही, रक्षक नै भक्षक भयो जस्तो देखियो क्या यहाँनिर अहिले।
तपाईँ पक्कै पनि तपाईँ अगाडि बढ्नुहोस्, न्याय अवश्य पाउनुहुन्छ र हामी पनि तपाईँको लागि अगाडि बढ्नेछौँ भन्दै समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
होइन, थोरै म थोरै।